सर्वप्रथम मेरो युट्युब च्यानल चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला। सेयर बजार आफैमा जोखिमको क्षेत्र हो, जुनमा नाफा घाटा दुवैको सम्भावना हुन्छ, जसलाई चाहिँ हामीले घाटाको सम्भावनालाई चाहिँ कम गरेर नाफाको सम्भावना कसरी चाहिँ बढाउन सक्छौँ, नाफालाई कसरी चाहिँ बढाउन सक्छौँ भनेर चाहिँ आफू हिँड्नुपर्ने हुन्छ। एक त यो अटोमेटिक आफैमा जोखिमको क्षेत्र भएको कारणले गर्दाखेरि आफू एकदमै सुरक्षित रहेर कारोबार गर्नु चाहिँ राम्रो मानिन्छ। अब आजको दिनमा चाहिँ हेर्ने हो भनेदेखि नेप्से इन्डेक्स कसरी चाहिँ हेरेको, कस्तो चाहिँ भएछ आजको दिनभरिमा हेर्दाखेरि चाहिँ, ल त्यसको आजको दिनभरिमा कस्तो भयो त्यसको बारेमा अध्ययन गरौँ है त। सेयर बजार आजको दिनमा अध्ययन गर्दाखेरि चाहिँ अब दिनभरि चाहिँ आज बिहान ओपनिङदेखि नै प्लसमा नै देखिन्छ, जुन आज चाहिँ 2639 अङ्कसम्म टच भएर अन्तिममा चाहिँ 22 अङ्कले बढेर 2632मा क्लोजिङ आएको छ। जुन अहिलेसम्मको आधारमा हेर्दाखेरि चाहिँ अब चाहिँ बढ्छ कि भन्ने एउटा सानो झिनो सम्भावना चाहिँ देखाएको छ, जसको लागि चाहिँ आजको दिनबाट चाहिँ हामीले केही मात्रामा एड गर्न सकिने अवस्था चाहिँ रहेको छ। आजको दिनमा सेयर हेर्दाखेरि जुन 185वटा स्टकले चाहिँ पोजिटिभमा क्लोज भएका छन् भने 60वटा स्टकले चाहिँ रेडमा क्लोज भएका छन् र त्यस्तै गरेर दुईवटा स्टक चाहिँ अनचेन्जमा रहेका छन्, जुन बिएनएल र आरबिसिएल रहेका छन्। यिनीहरू चाहिँ कुनै पनि घटबढ नभइकन क्लोजिङ भएको देख्न सकिन्छ। आजको दिनमा टप गेनरबाट हेर्ने हो भने एसएपिडिएल, सिन्धु, ओएमपिएल, टिपिसी, सिओआरबिएल, जिआरडिबिएल, रावा 6.98%, एनजिएल 6.26%, बिएचपिएल 5.79%, एसएमएच 5.20%, राधी 4.96%, लगभग 5%, केबिएसएच लगभग 5%को दरले बढेका छन्। आज 4%, 5%ले बढ्ने स्टकहरू चाहिँ धेरै नै देख्न सकिन्छ। आजको जुन सर्किट लेभलमा कारोबार हेर्ने हो भने विकास बैङ्कबाट चाहिँ आज राम्रो मुभ देख्न सकिन्छ, जुन एसएपिडिबिएल, सिन्धु लगायतका सिओआरबिएल सर्किटको लेभलमा कारोबार भएको छ। आजको बढोत्तरीको साथसाथै सर्किटको लेभल पनि हामीले राम्रो देख्न सक्छौँ। लगभग 6वटाले चाहिँ राम्रोसँग आज सर्किटको लेभलमा कारोबार भएको छ। सेयर बजारमा चाहिँ टप गेनर मात्र नभएर टप लुजर पनि हरेक दिन हुने गर्दछ, जुन चाहिँ मार्केट बढ्दा पनि टप लुजरमा नि हामीले राम्रोसँग देख्न सक्छौँ। आज डब्लुएनएलबी विन नेपाल लघुवित्त रहेको छ, -10% माइनस सर्किट हानेको छ। जुन सिएचएल हिजो +10% थियो, आज -4.40%, लगभग -5% रहेको छ। क्रेस्ट माइक्रो फाइनेन्स रहेको छ। एडिबिएल D83 जुन 4%ले चाहिँ माइनस रहेको छ। बिएचडिसी, एनएमआइसी लगातार सर्किटको लेभलमा कारोबार भएर अहिले चाहिँ जुन घटिरहेको छ, यसमा चाहिँ अब इन्ट्री गर्ने भन्दा नि केही समय चाहिँ वेट एन्ड सीमा बस्नु नै राम्रो देखिन्छ। किन भन्दाखेरि आइपिओबाट आएको राम्रो स्टक, लो क्याप स्टक नै भए तापनि राम्रो बढिसकेको स्टक हो। त्यसैले केही समय वेट एन्ड सीमा नै रहँदाखेरि राम्रो हुन्छ। जेबिबिडी 87 जुन -3.34 अङ्क रहेको छ। यस्तै गरेर आज माइनसको जुन लुजरमा हेर्ने हो भने चाहिँ जसरी सर्किटको लेभलमा गेनर भएका छन् त्यसरी लुजर चाहिँ सर्किटको लेभलमा खासै आएको छैनन्। 1%, 2%को मात्र लुजरहरू बढी देख्न सकिन्छ। टप टर्नओभरको आधारमा हेर्ने हो भने राधी, एनआरआइसी, एचआरएल, एनजिपिएल, युपिसिएल, सिजिएच, एनआरएन, एसएचएल, एसएचपिसी, जिएमएलआई देख्न सक जिएमएलआई, क्रेस्ट, एनएमआइसी लगायतका स्टकहरू देख्न। आज पनि टर्नओभरमा चाहिँ एचआरएल र एनजिपिएल दुइटै आएका छन्। र त्यसै गरेर आज टप भोल्युम हेर्ने हो भने H8020, NIMBPO, राधी, NGPL, UPCL, HIDCLP, GBIME, HRL, NRIC, SHL लगायतमा देख्न सकिन्छ। त्यसै गरेर टप ट्रान्जेक्सनमा हेर्ने हो भने क्रेस्ट, एनएमआइसी, HRL, Radhi, NRIC, UPCL, CHL, Sindhu, BHL लगायतका स्टकहरूमा चाहिँ देख्न सकिन्छ। आजको दिनमा मार्केट बढे तापनि भोल्युम भनेको त्यति राम्रो चाहिँ देख्न सकिँदैन, किन भन्दा मार्केट बढे अनुसार 10 अर्बभन्दा क्रसको भोल्युम आइदिएको भए चाहिँ अझ पनि भोलिको दिनबाट चाहिँ हामी सुरक्षित अर्थात् स्योरका साथ बढ्छ भनेर ढुक्क हुन सक्थ्यौँ। आज 7 अर्ब 35 करोड बराबरको मात्र भोल्युम आएको छ। टोटल ट्रेड सेयर हेर्ने हो भने 1,62,05,558 रहेको छ। टेक्निकल चार्टबाट हेर्दाखेरि चाहिँ आज हामी जुन सपोर्टको लेभलबाट बढ्न खोजेको देखिन्छ, जुन बढाइ चाहिँ नर्मल पनि 2725को एरियामा चाहिँ नर्मल पनि बढ्नुपर्छ र बढ्छ नै भन्ने विश्वासमा छु। र यदि योबाट बढ्छ भने चाहिँ हामीले राम्रो मुभ देख्न सक्छौँ र एकदम छोटो समयको लागि पनि हामीले सर्ट टर्म स्टकहरूमा पनि एड गर्न सकिने अवस्थामा चाहिँ अहिले हामी देख्न सकिन्छ। अब डेभलपमेन्ट ब्याङ्किङ सेक्टरबाट चाहिँ चार्टमा हेर्ने हो भने जुन यो 5300 देखिबाट बढ्न थालेर नर्मल पनि 6000को रेसिस्टेन्स एरिया चाहिँ टच गर्नुपर्ने हो। त्यो भएर डेभलपमेन्ट ब्याङ्क पनि राम्रो घटेको स्टकहरूमा आजबाट राम्रो मुभ देखिन थालेको छ। त्यसै गरेर यो सेक्टर वाइजली नै हेर्ने हो भने पनि डेभलपमेन्ट ब्याङ्कमा चाहिँ हामीले एड गर्न सकिने चाहिँ देखिन्छ। जुन डेभलपमेन्ट ब्याङ्कको राम्रो राम्रो घटेको स्टकहरूमा बिस्तारै अहिलेको सर्ट टर्मको लागि चाहिँ एड गर्दाखेरि जुन फन्डामेन्टल प्लस राम्रो स्टकहरू हेरेर एड गर्नुभयो भने डेभलपमेन्ट ब्याङ्कमा नै छोटो समयमा राम्रो बढोत्तरी हुने सम्भावना चाहिँ प्रबल रहेको छ। अब डेभलपमेन्ट ब्याङ्कबाट हेर्ने हो भने हामीले एउटा एमडिबीलाई पनि लिन सक्छौँ, जुन चाहिँ 760को रेसिस्टेन्स एरिया टच गरेको ब्याङ्क चाहिँ अहिले 604को एरियामा आएको छ, जुन चाहिँ 100 अङ्कको बढोत्तरी चाहिँ यसमा पनि हामीले नर्मल्ली देख्न सक्छौँ। एउटा एकदमै सपोर्टको लेभलमा आएको छ, सपोर्टको लेभलबाट केही फर्किने आधारमा छ। यसमा पनि केही बढोत्तरी नआउला भन्न चाहिँ सकिँदैन। अब हुन त तपाईँहरूले कुनै पनि स्टक किन्नुभन्दा पूर्व आफूले एकचोटि राम्रोसँग त्यो स्टकको बारेमा बुझेर मात्र लिनुहोला। अब एमडिबीको ब्रोकर एनालाइसिस हेर्ने हो भने चाहिँ जुन 44ले चाहिँ राम्रो होल्डिङ गरेको देखिन्छ, 44 को राम्रो होल्डिङ र 44ले बाई गरिरहेको छ, जुन चाहिँ यो जुन 44ले जबसम्म घटाउन थाल्दैन तबसम्म यसमा चाहिँ त्यति आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन, किन भन्दा राम्रो होल्डिङ रहेको छ। त्यसैले पनि यसमा सर्ट टर्मको लागि चाहिँ एड गर्दाखेरि हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब हामीले कमर्सियल ब्याङ्किङ सेक्टर हेर्ने हो भने चाहिँ जुन 1300बाट उठ्न खोजेको छ, राम्रो घटेर चाहिँ बसेको सेक्टरमध्ये कमर्सियल ब्याङ्क पनि अहिले चाहिँ एकदमै राम्रो घटेर बसेको छ। यसमा हामीले एकदमै रिस्क कम छ यो सेक्टर लिँदाखेरि चाहिँ, त्यो भएर पनि कमर्सियल ब्याङ्क लङ टर्मको लागि हेर्नुहुन्छ भने चाहिँ कमर्सियल ब्याङ्कमा पनि बिस्तारै बिस्तारै किताहरू चाहिँ एड गर्दै जाँदाखेरि हुने नै अवस्थामा हामी रहेका छौँ। त्यसै गरेर सेक्टर वाइजली हेर्ने हो भने फाइनेन्स पनि अहिले राम्रो करेक्सनमा आएर बसेको छ। यसको पनि मुभ आउन थाल्यो भने चाहिँ राम्रो मुभ आएको हामीले देख्न सक्छौँ। पहिलाको तुलनामा नि यदि यसमा मुभ आउँछ भनेदेखि राम्रो मुभ आउँछ। त्यसैले अहिले करेक्सनको बेला चाहिँ राम्रो घटेका स्टकहरूमा हामीले फाइनेन्समा पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। यस्तै तपाईँहरूलाई पनि कुनै स्टकको बारेमा केही हेर्न मन छ अर्थात् केही जिज्ञासा छ भनेदेखि कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। साथै मेरो युट्युब च्यानल चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला र अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसको लागि यहाँहरूलाई धन्यवाद।